जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमस्कार, जय स्वाभिमान। म प्रेम बानिया। आज आमाको मुख हेर्ने औंसी। आमाको जतिको फराकिलो आयतन वा क्षेत्रफल संसारमा के चिजको होला? संसारकै सबैभन्दा फराकिलो क्षेत्रफल आमा हुन्। आमा हुनु भनेको देश हुनु पनि हो। आमाप्रतिको सम्मानमा मैले जीवनका धेरै अध्यायहरू बिताएको छु। आफू जन्मेको माटो र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि विशाल र प्यारो हुन्छ। हामीले यो पढ्दै हुर्किँदै आयौँ। मातृदेवो भव, आमाहरू देवताहरू हुन्, हामीले यो पढ्यौँ। र नेपाल अथवा हामी हिन्दू धर्मावलम्बीहरू यस्तो संस्कारमा छौँ जहाँ आमाको मुख हेर्ने औँसीको दिन पर्वको रूपमा मनाइन्छ। कस्तो सम्मानित संस्कार छ हामीमा। मैले जीवनको 16 वर्ष टेलिभिजनमा बिताउँदै गर्दा नेपाली टेलिभिजनको इतिहासमा पहिलो पटक आमा नामको कार्यक्रमको कन्सेप्ट डिजाइन गरेको थिएँ र त्यो कार्यक्रम अहिले पनि न्युज 24 टेलिभिजनमा प्रसारण भइरहेको छ। आमाप्रतिको झुकाव र नमनपन ममा गहिरोसँग जीवनको बाल्यकालदेखि नै रह्यो। सिन्धुपाल्चोकको कुन्चोक गाउँमा खेतीपाती गरेर हुर्किनु भएकी मेरो आमा, आमाको स्नेह र आमाको त्यो ममताले आज म जे छु सम्पूर्ण छु।
यी छोराहरूलाई पढाउन पाएदेखि छोराहरूको भविष्य नै हाम्रो भविष्य हो भनेर दुःख सुख गरेर छोराहरूलाई पढाउँदाखेरि धेरै खुसी लागेको छ। अहिले छोराहरूले खुसी दिएछन्, त्यही खुसीमा हामी बाँचेका छौँ।
जीवनका हरेक चोकहरूमा, जीवनका हरेक कोणहरूमा, जीवनको उचाइसँग, जीवनको गहिराईसँग, जीवनको सबै किसिमका आयतनसँग आमाको सम्मान छ। हाम्रो संस्कार पनि यस्तो छ कि हामी आमाप्रति सम्पूर्ण रूपले झुकाव राख्दछौँ। आमा हुनु भनेको देश हुनु पनि हो। यसलाई मैले यसकारण पनि दोहोऱ्याइरहेको छु कि देशभन्दा बाहिर रहेका लाखौँ नेपालीहरू, देशभित्रै रहेका नेपालीहरू पनि देशलाई आमा भनेर सम्बोधन गर्छन्। आमा हुनु भनेको देश हुनु पनि हो। आमासँगको यो सामिप्यताका कारण नै टेलिभिजन छोडेको झन्डै 7 वर्षपछि हामी यसपालि आमा दब्लम लिएर आएका छौँ। आमा दब्लम भनेको आमाले लगाएको हार हो। मदर्स नेकलेस भन्छ अङ्ग्रेजीमा। आमा दब्लम नेपालको एउटा सबैभन्दा सुन्दर हिमालको रूपमा पनि व्याख्या गरिने हिमालको नाम हो आमा दब्लम। हामीले आमाले लगाएको हारको त्यो बिम्बलाई लिएर आमा दब्लम सुरु गरेका छौँ र आमा दब्लम मार्फत हामी आमाको सेवा गर्न चाहन्छौँ। आमाको सेवा गर्नु भनेको देशको सेवा गर्नु पनि हो। नेपालको खुम्बु हिम श्रृङ्खलामा पर्ने 6812 मिटर उचाइको आमा दब्लम त्यस्तो आकृतिमा अवस्थित छ जहाँ तपाईँ देख्न सक्नुहुन्छ कि आमाका दुईवटा पाखुराहरूले आफ्ना सन्तानहरूलाई माया गरिरहेको, स्नेह गरिरहेको आकृति। आमा दब्लमको यो आकृतिले आमा दब्लम आफ्ना सन्तानहरूलाई स्नेह दिइरहेकी छिन् त्यही बुझाउँछ। आमा दब्लमको यो आकृति सँगसँगै आमा दब्लमलाई हामीले आफ्नो छातीमा टाँसेर यसलाई हामीले आफ्नो लोगो बनाएर हामी तपाईँ माझ आएका छौँ। हामी आमाको सेवा गर्न आएका हौँ। यस साथै हाम्रो एउटा विनम्र अनुरोध छ तपाईँहरूलाई, आमा दब्लम सँगसँगै अगाडि बढौँ हामी। तपाईँले यसभित्र देशको सबैभन्दा सुन्दर शक्ति प्रकृतिलाई देख्नुहुन्छ, देशको सबैभन्दा शक्तिशाली शक्ति संस्कृतिलाई देख्नुहुन्छ र केही खोजहरूलाई देख्नुहुनेछ। तपाईँले आजसम्म अन्यत्र कहीँ नदेख्नुभएका जीवनका, संस्कृतिका र देशका सुनौला कथाहरू प्रस्तुत गर्दैछ आमा दब्लमले। आमा दब्लमका प्रस्तुतिहरूका साथ म निरन्तर तपाईँमाझ आउनेछु। म मात्र होइन, हामीले विभिन्न यस्ता विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ जो तपाईँले अन्यत्र कहीँ देख्न पाउनुहुने छैन। त्यसैले यो यात्रा सँगसँगै गरौँ। आज चाहिँ म छुट्टिन्छु, अर्को पटक फेरि छिट्टै हाम्रो भेट हुनेछ यही आमा दब्लमको काखमा। आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार अनि जय स्वाभिमान।
आमा दब्लम, प्रकृति, संस्कृति र खोज।